काठमाडौँ महानगरपालिकाले सानो गौचरण स्थित रंगशाला पुनर्निर्माणको काम तीव्र रूपमा गरिरहेको छ। महानगरपालिकाको लगानीमा मङ्सिर 12 गते शिलान्यास भएको रंगशाला पुनः निर्माणको काम अन्तर्गत अहिले विभिन्न संरचना निर्माणको काम भइरहेको हो। 22,95,93,999 लागत अनुमान गरिएको काम गर्न आह्वान गरिएको बोलपत्रबाट 18,86,74,827 रुपैयाँ कबोल गरेर शुभ कन्स्ट्रक्सन प्रालीले पुनर्निर्माणको जिम्मेवारी पाएको हो। रंगशाला पुनर्निर्माणपछि सानो गौचरण रंगशालाको खेल मैदानको लम्बाइ 96 मिटर र चौडाइ 62 मिटरको हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ। वरिपरि सीमा पर्खा लगाइनेछ। साथै यसमा 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ रहने महानगरले जनाएको छ। महानगरपालिकाको वडा नम्बर 5 को वडामा रंगशाला पुनर्निर्माणको स्थानीय विकासलाई उचाइमा लैजाने अध्यक्ष वीरेन्द्र प्रजापतिले धारणा व्यक्त गरे। उनका अनुसार टोलहरू र चोकहरूमा थप मौलिक खेल पुनरुत्थान गरिरहेको र व्यवस्थित खेल मैदान निर्माण गरिरहेको बताए। साथै भत्किएको पुलमा करिब 5 रोपनी क्षेत्रफल जमिनमा बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन र फुटसलका लागि पूर्वाधार तयार गरिरहेको वडाध्यक्ष प्रजापतिले जानकारी दिए।
गतिविधिहरू चाहिँ गर्ने ठाउँ अभाव भएको हुनाले हामीले त्यस्ता चाहिँ जग्गाहरू संरक्षण गर्दै यी चाहिँ खेलकुद मैदानहरू र पार्कहरू बनाउन हामीले सुरु गरेका छौँ।
शुभ कन्स्ट्रक्सनका प्रोजेक्ट व्यवस्थापक सन्दीप राज श्रेष्ठका अनुसार सानो गौचरण स्थित रंगशाला पुनर्निर्माणको काम अहिले 20% जति सकिएको हुँदा लक्ष्य अगावै काम सकिने उनी बताउँछन्। उनका अनुसार महानगरले 18 महिनामा रंगशाला पुनर्निर्माणको काम सक्ने गरी सम्झौता गरेको छ। जस अनुरूप अहिले काम धमाधम चलिरहेको छ। साथै अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप रंगशाला पुनर्निर्माणको काम चलिरहेको शुभ कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर सन्दीप राज श्रेष्ठले बताए।
हाम्रो शिलान्यास भएको चाहिँ 12 गते हो मङ्सिरको। अहिले हामीले काम गरेको लगभग एक महिना क्रस भयो अनि हाम्रो बजेटको हिसाबले अहिले हामी लगभग 20%को एराउन्डमा हाम्रो काम सकिसकेको छ।
श्रेष्ठका अनुसार रंगशालाको भुइँतलामा महिलाका लागि 23वटा र पुरुषका लागि 16वटा शौचालय हुनेछन्। साथै पहिलो तलामा 7वटा महिलाका लागि र 5वटा पुरुषका लागि शौचालय हुनेछन्। रंगशालामा एउटा फिजियोथेरापी कक्ष, 3वटा पुरुषका लागि, 3वटा महिलाका लागि गरेर 6वटा कपडा फेर्ने कोठा, एउटा प्राथमिक उपचार कक्ष र 2वटा टिम लकर हुनेछन्। निर्माण कार्यको सार्वजनिक खरिदका लागि 2081 वैशाख 3 गते सार्वजनिक सूचना जारी भएको थियो। यसबाट 16 जना आवेदकले प्रस्ताव पेश गरेका थिए। छनौट भएको निर्माण पक्षलाई कार्तिक 25 गते कार्यादेश दिइएको हो। महानगरका अनुसार यो काम 2082 चैत मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। रंगशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाम 9211.5 वर्ग मिटर क्षेत्रफलमा निर्माण भइरहेको छ, जसमा दर्शक क्षमता 1500 जनाको रहने महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।